Hello guys, welcome back to my YouTube channel again. म सन्चै छु गाइज, आशा छ हजुर पनि सबैजना सन्चै रहनुहोस् है। सन्चो हुनुहोस्, मेरो भिडियो हेरिदिनुहोस्, माया बढाइदिनुहोस्। आजभोलि मेरो खोला नालामै बितिरहेको छ। अनि आजको भिडियो पनि कसको बारे भनेर थाहा पाइसक्नु भएको छ। बडो बिजोग छ गाइज, हेर्नु न, घाममा हिँड्दा हिँड्दा कालो छाला झन् कालो भइसकेको छ। सो मेरो दिदी र मेरो बुढी पछाडि आउँदैछन्। अनि आज चाहिँ हामी तिनजनाकै फोर्स लिएर म तल जाँदैछु। अनि बाई बाई यो लोकेसन है, यो लोकेसन हामी आज चेन्ज गर्दैछौँ। धेरै एकदमै धम्लो धम्लो भइरहेको छ। अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु पऱ्यो है गाइज। ल इन्जोय the video. मलाई चाहिँ एउटा कुरा जोड्न मन लाग्यो कि गाइज, हेर्नु न, हामी धर्म कर्म गर्छौँ, पूजापाठ गर्छौँ होइन, क्षति केलाई भयो त होइन, लाइक पानीलाई भयो क्या। अनि यो जति पनि देख्नु भएको छ सबै यो जय जय हो। ए यसरी हेर्नु त। अनि हामीले आफ्नो स्वार्थको लागि प्रकृतिलाई पनि अलिकति असर पारिरहेका छौँ क्या होइन। यो चाहिँ अब अलिकति व्यवस्थापन गरिदिनु पर्ने। म तपाईँलाई देखाउँछु कि यो चित्त नबुझेको कुरा हो। हुन त यो भिडियोमा फेरि ल यस्तो भन्यो भन्नु चाहिँ नभन्नु होला, नसोचिदिनु होला। ल हेर्नु न फोहोर कति छ, हेर्नु है, तपाईँ आफै भन्नुहोस्, आफै कमेन्ट गर्नुहोस्। ए हेर्नु त, ल हेर्नु है, पूजा गऱ्यौँ हामी, पाठ गऱ्यौँ हामी, धर्म गऱ्यौँ, कर्म गऱ्यौँ होइन। एउटा यो त गङ्गामा भन्छ नि त एज अ भेरीलाई चाहिँ। अनि यसलाई यसको विकल्प पनि केही थियो होला नि त। हेर्नु त, अब आयो पूजा गर्यो अनि ल धर्म भन्यो, आखिर गङ्गामालाई चाहिँ फोहोरी बनाएर गयो नि त होइन। ए यहाँ सबै यो सब फोहोरहरू, अझ यो त देखिने मात्रै हो। अब यो लासको ठुटाको त के कुरा गरौँ, यस्तो त चलिरहन्छ। जस अलिकति चित्त बुझेन भनौँ न मलाई, त्यही भएर मैले यसो कुरा गरिदिएको। मैले बोलेर हुनेवाला त के छ र। अलि पछि यो भेरी नदी पनि त्रिशुली नदी एज अ बागमती नदी जस्तै हुनेवाला छ क्या। जनसङ्ख्या वृद्धि छ, हामी धर्म कर्ममा लाग्छौँ, फोहोर यस्तै छ, व्यवस्थापन छैन। ल ठिक छ, आफ्नै टपिकतिर जाउँ। म एकछिन वेट गर्छु, दिदीहरू आउँदैछन् होला। झमकै पर्छ गाइस। आज त खानासाना नबनाएर गएको, त्यही अलिकति त्यो चमरे च्याउ भेटेको थियो उता ठुटामा, त्यहीलाई चाहिँ सिटी लगाऊ, अलिकति छिप्पिसकेको थियो क्या, सिटी लगाऊ भनेको छु। आज चाहिँ बल्छी थापेर सराल थापेर आएर अनि बल्ल खाने हो भात। हिजो जस्तो ठिक्क पाकेको क्वाप्प खाने होइन गाइस। अहिले नआत्तिम होइन, साँझ भएपछि फेरि नछटपटाम है, छिटो आउनु होला, रात पर्न लाग्यो, घाम गइसक्यो डाँडामा, म कुरिया कुरै भएँ। आउलान् भयो भने आउलान् भयो भने आउँदैन आउने।
1 hour later.
ल गाइस, सवारी भयो जस्तो छ है तुरुनीहरूको, अब भर्खरको भए तरुनी बन्ने। ऊ झन् छिटो गर्लान् छिटो गर्लान् छिटो गर्लान् भनेको झन् नरिसाम भने पनि नहुने के। लाटोका बहुत बातो से नै मान्ता भने जस्तो। केही छैन, मायाले हो गाइस।
खाइहाल्नु।
ल गाइस, मलाई नास्ता आएछ। रिस उठ्यो बेला जे होस् भुलाउने बाटो आइडिया छ क्या मेरो बड्डीको। तिमीलाई त बाजा गाजा लिएर आम्ला जस्तो मानिरहेको थियो यार, आउलान् छैनन् आउलान् छैनन्। ऊ कोही फेरि ढलक ढलक छ अझै। ए बिजोग छ यार, यस्तो गरेर माछा मार्नुपर्ने। ल गाइज, ल धन्यवाद मेरो बुढीलाई। अघिको रिसभरि सब फिर्ता लिएँ मैले। अनि अन्जानमा भएको गल्तीहरू सबै म क्षमा माग्छु, क्षमा दिनु होला। ल गाइज,
छि तल त नदेखाम, खाप्चो मात्र देखाम।
अरे कहना क्या चाहते हो?
रिसभरि मार्यो। केरौँको गेडा र चाउचाउ हो गाइज, भोकले न्यात परेको थियो, ठिक त ठिक गरे। हाम्रो यात्रा सुरु भयो पछाडि तुरुनीहरूसँग। अनि अलिकति अघि नै आवेशमा आइहालेँ, मलाई फेरि जति भोक लाग्यो त्यति रिस उठ्छ। मैले फिर्ता ल्याइसकेको छु होइन गाइज। अनि हामी चाहिँ यहाँबाट करिब 1.5 किलोमिटर तल जाँदैछौँ। अनि डाँडामा आइसकेको छ घाम, देख्न सक्थ्यो। अनि मेरो बुढीलाई चाहिँ कट्ठा र यो बोका छु।
मेरो बेइज्जत नगर्नु है।
ल हुलिया देख्न सक्नुहुन्छ माछी दाईहरूको। अनि माछी दाई नै माछी दिदीहरू, यी मेरो दिदी झन् प्योर जलारी जस्तो देखिनु भएको छ। हेर्नु नि बोतलको ट्वाङ्राहरू छन् भने तपाईँ घरतिर यता पठाइदिनु होला है गाइज, यहाँ बोतलको एकदम किन्ती छ। अनि मेरो बुढीले चाहिँ बोतलमा चारो।
अनि कट्ठामा बल्छी छ। ल अब धेरै मेरो धोद्रो बोली नसुनाम, जानुपर्ने धेरै टाढा छ गाइस। यो ट्याक्क यो डाँडाको फेरो हाल्नुपर्छ गाइस। ल गाइस, अलिकति भिडियो लामो हुन्छ भनेर मैले सर्ट देखाइरहेको छु। यो यसरी बल्छी उनेर रेडी बनाएका छौँ। भन्न त अब यसलाई सरे ठेरे बाम सबै माछाको लागि हो यो बल्छी होइन, एउटा फल्नालाई भन्ने त हुन्न, तर जो सर माछाको लागि चाहिँ यो माछा जिउँदो हुनुपर्छ कि पानीमा खेलेको। मरेको माछा चाहिँ सरले खासै खाँदैन, तर मलाई सर चाहिएन गाइज, ठेर र बाम भयो हुन्छ। अनि देखाइदेऊ त्यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो चाहिँ सबै पौडी खेलेर ऊ पर फाल्ने हो। अनि हामी चाहिँ अब यसलाई चाहिँ ठाउँ ठाउँमा राखेर पानीको पाखा राखेर पानी माछालाई चाहिँ पानीमा पार्कलाई पाखा राखेर जान्छौँ, तलबाट थाप्दै आउँछौँ। राति भए पनि पौडी खेलाइ हुन्छ गाइज। ल यता ल, यसलाई चाहिँ मैले तल राख्छु। अलि पछि अबेला हुन्छु भनेर अहिले यस्तो तयारी गरेँ। डर पनि लागेको छ, चारो त्यति छैन आज, टाइट छ। यत्रो मिहिनेत गरेर उनेको, फेरि यता छेउतिर फेरि गङ्गटा हो कि यसको काल, केही गरी त्यसले नखाइदियोस् भन्ने मेरो चाहना। सर लाएर यो स्ट्यान्ड बाई छ। अब हामी चाहिँ फेरि तल जान्छौँ है त, भिडियो हेर्दै गर्नुहोस्।
हेलो दिदी, देख सकते हो गाइस, दिदीले इधर सराल डाल रही है। देख्न सक्नुहुन्छ गाइस, राजा साहब ढुङ्गा खोज्नलाई पाखो पखेरो धाउनु भएको छ।
छोड छोड, म पारी भुक्लुकै खस्ने त होइन। पास गाइस पास,
अब चिप्लो
यति भयो भने भइहाल्यो। ढुङ्गा त चिप्लो छ नि है। ल यो टपमा लगेर थाप्नु पर्ने भयो कि, यताबाट फेरि टाढा पऱ्यो, त्यही पुत्रुमा खसाल्छु भनेर। ल बल्छी हामी यहाँ स्ट्यान्ड बाई राख्दै गएको छौँ है गाइस, माथि जस्तो, तर यहाँ चारो हालेको छैनौँ। खोइ कट्टा कहाँ राखिस्, कट्टा खोइ। ल गाइस, खासमा हामी यहाँबाट तलतिरै जाने भनेको थियौँ कि, मेरो बड्डी डराइ हेर्नु है, नडराओस् पनि कसरी। खास हामी जाने नै यहीँबाट हो कि, म त सक्छु कि तल पानीबाट यसो पखेरामा टङ्गेर। अनि मेरो बुढी चाहिँ जानै मानेन, बरु माछा नखाने रे गाइस। अनि किनभने खतरा खतरा घाट भनेको यता तलतिर थियो कि, माछा लाग्ला लाग्ला जस्तो घाट। अनि यहीँबाट चरेर जाने हो खास हामी, तर मेरो बुढी डराइ। भन अझै जान्छस् कि नै? Once more. ल गाइस, हामी चाहिँ अब यहीँ थाप्छौँ, लास्ट बल्छी यसलाई यहीँ गराउँछौँ। अझै बाँकी छ कट्ठामा त, अनि पछि माथि नै पेल्छौँ उही पुरानो ठाउँमा। मलाई रिस उठिसक्यो क्या, दुई दिन थाप्दा पनि नलाग्दाखेरि त्यो ठाउँ चेन्ज गर्नु परेन। होइन भए लुजर बुढीलाई लिएर आएपछि यस्तै हो, सासी बुढी भइदिए त अहिले त्यो बाँसमा टङ्गेर पनि गइसक्थ्यो हो। ठिक छ, केही छैन, रिस्क नलिउँ है एउटा माछाको लागि। आशा खेती हो, भोलि होला नहोला, तर यहाँबाट खस्यो भने पक्कै चोटपटक त लाग्छ। सो अब यहाँबाट हामी थाप्दै थाप्दै जान्छौँ। लौ त गाइस, अब सुरु गर्ने है बल्छी थाप्न। होला नहोला, धेरै बढेछ नि बड्डे बिहानभन्दा।
हो, त्यो बगाउला नि।
ल भोलि बिहान कोक्ल्याक। अनि अब यसलाई बाँध्ने पो कता ठोक्लाएको हो?
ऊ त्यो उसमा बान्नु।
कहाँ?
ऊ त्यो ढुङ्गामा।
फुट्किने हो कि?
खै त्यहाँ बान्नु अनि यता च्याप्ने।
जसरी परपरी केटाहरू त के भन्नु होला?
यता च्याप्नु न फेरि त्यसलाई लिएर। हो त्यो यता।
चिप्लेला है, चिप्लेला है।
अब रात पर्छ होला, अझ 5-6वटा बल्छी बाँकी छ। कहाँ यार छिटो आउला भने बुढी चाहिँ नि अब यस्तै त पार्टनरै गतिलो भएन भने चाहिँ निहुरो टिप्न लागेछ। ठिक छ, अब चाहिँ 5वटा, अब यहाँ 5 खेप पौडी खेल्नुपर्छ गाइस। यहाँबाट करिब करिब यसको लेन्थ होला म जानुपर्ने 50 मिटर जति, यहाँ सेन्टरमै छोड्नुपर्छ। अब कतिको क्लियर देखिन्छ थाहा छैन। ल यहाँ यस्तो ठ्याक्क ढुङ्गा बस्यो भने सट्ट पार्कर ढाक यस्तो क्लोज गरिहाल्ने कि।
अब कसरी थाहा हुन्छ त मलाई ढुङ्गा बसेको?
नै भन्नाले मैले छोडिदिएँ भने गर्ने कि। ल गाइस, हामी भर्खर बल्छी थापेर भ्याछौँ। अनि यहाँ ए चन्दनको काठ पनि लिएछौँ, एउटा ठुलो चाहिँ उता बोक्न नसकेर उहीँ छोडेछौँ। ए रक्त चन्दन है गाइस। बड्डी देखा त कति बज्यो, यता देखा ट्याक्क घडीमा नै म फ्ल्यास अफ गर्छु। 8 बजेर 40 मिनट गएको छ। भनेपछि यस बेलासम्म यति गाह्रो भएको छ। अब हामी चाहिँ घर गयौँ गाइस, आजलाई मध्यान्तर सम्झौँ है। Next see you next day.
The next day.
Morning है, गुड मर्निङ। तपाईँहरू साँझ हेर्दै हुनुहुन्छ होला होइन मेरो भिडियो। हामी चाहिँ बिहानीमा छौँ। अब यो फोर्स कहाँ जान लाग्यो भनेर अब थाहा पाइसक्नु भएको छ। त्यही हो गाइज, अब रातभरि सुत्यो, बिहान उठ्यो, अलि अबेला भयो, अनि शरीर थकाइले गर्दा होला अलिकता एकदमै दुखाएको छ। अब हामी ढिला नगरिकन भेरीको नजिक आइपुग्यौँ, तिरको नजिक, भेरीको तिर। अनि के के हुन्छ अपडेट गराउनेछौँ हामी है। अब यो सेकेन्ड भाग हो नि त मध्यान्तर पछिको, अनि कस्तो हुन्छ लाग्छ भन्ने आश लागेको छ। अनि एउटा सकारात्मक सोचौँ, कम धेरै मारेछ उसले, यति लामो सराल थाप्छ नि। ल गाइज के बिस्टुटु है।
हातमै लगेर गएको।
गाइज हामी चाहिँ जुन हिजो फुती फुती रातिमा पौडी खेली खेली थापेको ठाउँ आइपुगेछु। यसको यो ढुङ्गा फाल्यो भन्दा पनि काठ फालेर रहेछ, हेर्नु नि धगे त आएको छ। अब लागेछ म भन्दैन गाइज, अब तलबाट आउँछु। यसको पनि फालेछ, यसको केही फालेको छैन। त रिजन के हो यार, आजकल त डुप्लिकेट भयो क्या। अनि एउटा यसको फालेछ, कताको एउटा यसको फालेछ, अनि यसको पनि फालेछ।
ऊ त्यसको नि फाले,
पानी त
दुईटाको फाले है। फाल्न त के हो लक्ष्य?
यसको पनि फालेछ है गाइज, धग हेर्नु यतापट्टि गएको छ।
पानीले हो कि माछाले हो?
फेरि फाले, यसको फाल्नु पर्ने, यसको किन फाले?
झेङ्गटाले रहेछ फालेको।
जुम गर्नु भएको छ भनेको, जुम गर्नु न।
थुक्क कस्तो आसमानी मरिजा। कस्तो अल्छी होला, अल्छी नगर्नु बाबु।
अब पानीभित्र कुरो अब के के हो, के के हो, केही छैन। गाइज हाम्रो हतियार हेरिहाल्नु भयो। अनि 5वटा बल्छी उठायौँ। तपाईँको 5वटा बल्छी भने हेर गिन्तीमा थोरै भए पनि लाग्ने एउटामा थियो। यदि एउटामा लागेको भए त हाम्रो फुल ढ्यारी बस्थ्यो। अनि त्यही हो, यहाँ कुनै बेलामा जुन मैले स्क्रिनमा सो गरेको छु त्यो बाम त्यो ठेड मारेको ठाउँ हो कि। अनि यहाँ चाहिँ अलि राम्रो के लाग्छ भने चाहिँ भलै पौडी खेलेर टाढा फाल्नु परे तापनि अड्किँदैन सित्तीले। अहिले पनि म त्यहाँ पानी आधामा जाने बित्तिकै सबै धगोहरू आए। अनि यस्तै अलिकति त्यो नापो ढुङ्गा फालेको भएर आश लाग्यो कि, तर त्यस्तो नभएर पर्स्यौलाले गर्दा रहेछ। तर नो ओरी गाइज, अब हामी चाहिँ तल गएर बामे बल्छी हेर्छौँ है, स्पेसल बिजोग भएर। म त म भयो गाइज होइन, अनि म त सहौँला बुझौँला, किनभने म बल्छी थाप्ने क्रममा तलमाथि गर्न सक्छु। बिचरा मेरो दिदी अब त्यहीँ पुलतिर थापिरहेको मान्छे सट्टा आयो सट्टा तान्ने। आज मैले पनि उहाँलाई पुलदेखि सधैँ थाप्नेदेखि 1.5 किलोमिटर तल ल्याइदिएको छु क्या। अनि आज लाग्यो भने त मैले आशीर्वाद पाउँला, लागेन भने त मेरो दिदीले भट्टे सराप हाल्छन्। म हुइँ थाप्ने भनेको थिएँ, एउटा दुइटा हुइँ लागेको थियो भन्ने थिएँ, भनिदिनु भने, तर केही छैन, लागोस्, मेरो इज्जत राख्नलाई पनि एउटा दुइटा सरालमा लागोस्। ऊ तल बल्छी उठाउँदैछन्। ए आज गाल खाइहाल्ला जस्तो छ। के छ त, एउटा पनि लागेन त नयाँ घाटमा?
जङ्गल छ, जङ्गल सब के।
के हिजो त्यो कालो लेदो आएको थियो नि, त्यसैले गर्दाखेरि हो कि जङ्गल पकाएको, नत्र लाग्छ त यो त। यहाँ त कसैले नथापेको नयाँ घाट हो। तल कति लाग्यो दिदी यहाँ?
कति पनि।
ओहो न, कति लागेन त। यहीँ बस्नु न त, हामी तलबाट बल्छी उठाएर आउँछौँ, सँगसँगै जाने त हो त। ल गाइज, म चाहिँ उक्क भयो बल्छी तान्दा तान्दा, अब मेरो बड्डीलाई तान्न दिन लाग्छु। उता उता सिधै सिधै जान्, जुरुक्कै, छिटछिटो छिटछिटो। तेरो हात पनि भातै रहेछ यार। छैन त, खै चारो केले खाइदिएछ त।
ल चुटालेर छ।
ल बान्धे, तेरो पनि तँलाई पनि दशा लाएर रहेछ अहिले म जस्तै। गाइज अब माछा चाहिँ भएन, माछा जस्तै मिठो। अनि हामी चाहिँ के टिप्दैछौँ म तपाईँलाई देखाउँछु है गाइज। टक्क कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले यसलाई के भन्नुहुन्छ है। हिजो टिप्यो होला त्यतातिर त। हेर हेर हेर, अब त तैँले दिनभरि लगायो भने पनि म केही भन्दैन कि। हिजो पो बल्छी थाप्नु थियो र आतुरी पातुरी। लौ यहाँ पनि छ। ए यो मन्टालाई पनि नछोड। उसो नि जङ्गलमा पाउने र यो फरकको बड्डी यहाँ पनि छ ती। ल खै यता देखाइदिए त। ए यसलाई के भन्छ गाइज? एकदम मिठो हुन्छ साग। हिजो पनि एक मुठी जति लगेर गएको थिएँ।
यो राजा बसको अड्डो गरौँ।
खै बल्छ हेर त, विचार गर त।
के मल्लो पानी पानी यो राख त्यो भल्लो पकाएको।
तपाईँको हामी अब चोर बजार जस्तै खोला बजारमा आएका छौँ है। तपाईँलाई आवश्यक पर्ने कपडाहरू यहाँ ल्याउन आउन सक्नुहुन्छ तपाईँले हराएको छ भने। म यो तपाईँलाई यो यहाँ चाहिँ जाँगेर टी सर्टको देखाएँ है। माथि म तपाईँ ब्ल्याङ्केटहरूको पनि देखाउँछु, झुलोहरूको पनि। ए ब्ल्याङ्केटको खोलो यो चाहिँ म तपाईँलाई देखाइहालेँ। एकैछिन एकैछिन होग्नुहोस् है त, एकैछिन होग्नुहोस् गाइज। कर्णालीकोलाई त्यसै भेडा त भनेको आएनन् के। हेर्नु है, म पहिला सुरु यहाँ हामी माछा मार्न आउने बेला म मेरो साथीहरू यो भेरीमा माछा मार्न आउने बेलामा यति क्लिन जङ्गल हो के। हेर्नु होला यो सेतो सेतो थुप्रो, यो कुनै कलर होइन, यो पुरै फोहोर हो। यी गाडीमा आयो। अब यो चाहिँ यतातिर चाहिँ भेरीगङ्गा नगरपालिका पर्छ, फेरि गाउँपालिका पनि होइन फेरि। हेर्नु है, यो सब पखेरैभरि छ। लौ न प्रदेश सरकार यो हेरिदिनु पर्यो, जताभावी फोहोर फाल्नेलाई बेरो फुत्किने गरी जरिमाना लाउनु पर्यो। हेर्नु त यी अझ यो मैले यो माथितिर देखाएको छैन अथवा मेरो क्यामेराले देखेन होला, मेरो आँखाले त भ्याएको छ। ऊ माथि कुना कुनामा यी फोहोरै फोहोर, एकदम फोहोरको डुङ्गुर छ गाइस। यी ल हेर्ने, यस्तो लाग्छ टाढाबाट हेर्दाखेरि राति त मसान रहेछ भन्ने जस्तो मान्छेलाई फिल गराउँछ यसले। यी सब फोहोरै फोहोर। नकुरा गरौँ ल, प्रदेश सरकारतिर ध्यान जाओस् घरे क्या अझै जाउँ। हे हे हामी मेन खोला बजारमा आएका छौँ। अलिकति हामीसँग स्टक बढी भएर पुरानो भइसकेको छ है। यसलाई धोइ पखाल गरेर पनि लाउन सकिन्छ सरफमा। हामी सरफ फेरि गरिदिउँला। ए हेर्नुहोस्, के चाहिएछ तपाईँले भन्नुहोस् त, के चाहिएछ? ए ल देख्न सक्नुहुन्छ, यी यहाँ झोलाहरू पनि छ तपाईँको, यहाँ ब्ल्याङ्केट पनि देखाएको थिएँ। हेर्ने ब्ल्याङ्केट अलि फोहोर भएको छ। म तपाईँलाई झुल पनि देखाउँछु गाइज, रोक्नु है। एक पिस भए जस्तो मान्थेँ कि मैले। टुमटुम टाढा। ठिक छ गाइज, हामीसँग झुलो अहिले स्टकमा रहेनछ है। हामी अर्को चाहिँ तपाईँलाई सम्पर्क गरौँला। यस्तो छ हाम्रो बिक्री नभएर। अनि ब्ल्याङ्केट सबै छ। ल आउनु होला अर्कोचोटि है त, भिजिट गर्नु होला हाम्रो खोला बजारमा। जम्मै बड्डी हिँड। के गरौँ त, माछाको विषयमा बोलौँ भने अब माछाले लखर ख्यास पारिदियो। ल माछा चाहिँ हामीले मार्न सकेनौँ, अब रक्तचन्दन लगेर जान लाग्छौँ गाइज। यो
अरे कहना क्या चाहते हो?
This is रक्तचन्दन है। किन भनेको भने चाहिँ म तपाईँले
रक्तचन्दन भन्नु कि खैर भन्नु त, कस्तो रक्तचन्दन भनेको कि काम नपाएर।
अब यसलाई हामी घर लग्छौँ अनि तपाईँलाई म किन यसलाई मैले रक्तचन्दन भने त म तपाईँलाई भन्छु है। जाउँ बड्डी। बड्डीलाई ल्याएर के उपति छर्छ कि भनेर 2 दिन बड्डीलाई ल्याएँ, तर केही सिप लागेन गाइज। कतिको खुसी छौ बड्डी? अदुल अदुल बुढी पनि कायल परेकी छे। ठिक छ, अब यस्तै त हो त, आशा खेती हो यो। अनि एक दुई दिन हेरौँ, आकाशमा यस्तो बादल गरेर आएको छ, केही छैन। अब दिदी गइन्, अब दिदीले पनि गाली गरिसकिन्, अघि नै तल लागेको थिइनँ।
ओए अगाडि गराउनु पछाडि गराउनु को त आउ त क्यामेरा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आया बाबा गाइज, माछा भएन, अब यो रक्तचन्दनको काठले चित्त बुझाउनु परेछ। ए यो पनि एउटा किम्ती चिज हो, म तपाईँलाई बताइहाल्छु, नआत्तिनुहोस् न। कति छ यार लास्टै। गाइज म जस्तै यहाँ 4वटा बेरोजगारी देखेँ है। जुम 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 जुम। ए यिनीहरू पनि हन्टिङमै छन्। यिनीहरूले के खोज्न आएको थाहा भएन। ऊ यो कुकुर, लास्टको कुकुरले त मलाई भुक्यो पनि, यहाँ पल्ट्या देखेर कौन यो मर्या मान्छे हो कि भन्यो होला सायद। ए अब यिनीहरू कसको खोजीमा हिँडेछन् थाहा छैन, पक्कै पनि मासुकै खोजीमा हिँडेछन् यिनीहरू। त्यही हो, लास्टै थकाइ लाग्यो। अब लाइफमा नलागेको थकाइ आज मलाई लागेको छ। अनि बुढी र बाबा, बुढीलाई पठाइसकेँ, बाबा पनि पछि आउनु भएको थियो, गइसक्नुभयो। म चाहिँ एकछिन थकाइ मारिदिएको, लास्ट गिद्दी भयो आज। 4 दिन भयो गाइज खोलामा धाउन लाग्यो अनि यो दुःख पाउन लाग्यो। केही छैन, 5-6 दिनमा एउटा दुइटा लाग्यो भने पनि मेरो दुःख त असुली हुन्थ्यो, तर लाग्ने कहिले के? पहिला अब माछाको चारो हुन्थेन र बोइलोको आन्द्रा कुरी कुरिकन खोजी खोजी ल्याउनु हुन्थ्यो। अब अहिले चारो इनफ छ तर माछा छैन, केही छैन। अनि आजको भ्लग पनि केही नयाँ त भयो होला, जे होस् अब आजभोलि म खोलामै छु, अनि त्यही भएर पनि भ्लग अलिकति ढिलो आएको हो। अब यहाँ टावर पनि दिँदैन, केही पनि दिँदैन, नगरपालिका यता भेरीगङ्गा यता वीरेन्द्र नगरपालिका। अनि सो अब बोरिङ नमानिदिनु होला, म अब जहाँ जान्छु त्यहीँ भ्लग गराउने हो मेरो उद्देश्य। अनि अब यस्तै हो, अब माछा लागेको भए त तपाईँलाई हेर्न अझै इन्ट्रेस्टिङ हुन्थ्यो, तर थप केही नयाँ चाहिँ भयो होला। ओके गाइज, आजलाई छुट्यौँ है। दिदीको हातबाट पनि गाल पाइयो पाइयो, किनभने दिदीलाई मैले तल लगिसकेको थिएँ, अघि नै भनिहालेँ, तल पनि लागेन अरे। अब हामी चाहिँ गयौँ, 17वटा बल्छी खाली भयो गाइज। त्यत्रो पौडी खेलेको, त्यत्रो हिँडेको डुलेको, प्रभु हुन त सजिलै चिज कहाँ पाइन्छ र होइन, मागेको। ल आजलाई छुट्यौँ, thanks for watching. बासी भात भुटेर ताजी बनाएर खान लागेका छौँ, खानै पऱ्यो के गर्ने पापी पेटको लागि। अनि माछा चाहिँ अलिअलि भइसकेको छ है, फेरि सानो माछाको हर्जा छैन, फेरि आधी किलोभन्दा बेसी छ।